आज मैले हाम्रो पूर्वतिर बनिने कडीबडीको रेसिपी लिएर आएको छु। यो चाहिँ कता कता बनिन्छ मलाई थाहा छैन, तर हाम्रोतिर चाहिँ खुब बनाइन्छ। यो गर्मी महिनामा भातसँग खानलाई खुब मिठो हुन्छ। आउनु सामग्रीतर्फ लागौँ। म चाहिँ आफूसँग भएको दाललाई मजाले भिजाइदिन्छु। करिब 2-3 घन्टा भिजेपछि यो दाललाई थोरै जिरा र सुकेको खोर्सानी राखेर पिस्छौँ। कतिले बेसनमा बनाउनुहुन्छ, मलाई चाहिँ यसरी दालमा बनाएको खुब मिठो लाग्छ। धेरै पानी पनि नहाल्नु होला, पिस्दाखेरि यतिको हुनुपर्छ। फुरौलामा जतिको हामी पानी राख्छौँ त्यति नै राखेर बनाउने हो। अनि यो पकौडा बनाउँदाखेरि चाहिँ नुन, मरमसला अनि लसुन प्याज कतिको खान्छौँ त्यो पनि राख्नु होला। मलाई चाहिँ एकदम सिम्पल लसुन प्याज बिनाको कडीबडी मनपर्छ, त्यही अनुसार मैले बनाएँ। हामीलाई मोही चाहिन्छ, मोही पनि तयार भयो। अब घिउमा ज्वानो, जिरा, सुकेको खोर्सानी राखेर अघिको मोहीलाई ज्वाइँ पारेर हालिदिएँ। अनि यो फाट्छ कि भनेर हामी चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्छौँ। नुन अहिले नहाल्ने, उम्लिन्छ अनि मात्र नुन हाल्ने। नुन छिटो हाल्यो भने कडीबडी फाट्छ। अब नुन राखेँ। नुन राखिसकेपछि अघि पकाएको पकौडालाई मैले यसमा राखिदिन्छु। करिब 2 मिनट जति यसलाई पाक्न छोडिदिने। यो पकौडाभित्र सबै यो कडीको रस पस्छ अनि यो मिठो हुन्छ। कतिलाई कडीबडी बनाउँदाखेरि कढीपत्ता हालेको मनपर्छ, मलाई चाहिँ कढीपत्ता हालेको मन पर्दैन। कढीपत्ताको बास्नै मन पर्दैन, सिम्पल मनपर्छ। मैले चाहिँ यसरी बनाएँ। हजुरहरू कसरी बनाउनुहुन्छ होला?